लङ्काङ भनेछ। त्यसो भए हामी जम्मा तिनजना मात्रै? कहाँ हो यो? ए बिहान मैले भनेको थिएँ पानी पर्ला जस्तो, पानी परी त हालो, यस्तो हुन्छ। पानी पऱ्यो भने समस्या, अब यो वेटमा बसिन्छ अनि त्यसपछि हावाहुरी चल्ने। चैत वैशाख एकदम सुक्खा होला। यहाँ चाहिँ पानी परिरहेको छ, यहाँ चाहिँ कुनै टुङ्गो नै छैन, कतिखेर पानी पर्छ, घाम कतिखेर लाग्छ भन्ने कुरो टुङ्गो नै हुँदैन। हावापानी अलिक म्याच गर्दैन नि त, त्यसले गर्दाखेरि कतिखेर कतिखेर झ्याप्प समात्ने काम गर्छ कि, त्यतिखेर अप्ठ्यारो हुन्छ। अब दुई दिन बिरामी भएर मिसिन ल्याएको थिएन, आज मिसिन ल्याएको, आज हत्तु परेछ। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा होइन। आज पनि तपाईँहरूलाई मैले यही गाउँ यही ठाउँ लिएर आएको छु, जुन कि यो ठुलो मार्केट एरिया छ होइन। ठुलो एरिया छ, साइड पनि ठुलो छ होइन। आज चाहिँ हामीहरूले सायद यहाँ चाहिँ मिलेर काट्नुपर्ने हुन्छ। सायद आज हामीले आधा काटिन्छ होला, आधा चाहिँ भोलि नै काटिन्छ होला, किनकि आज मान्छे अलिकति कम्तीको छ होइन। हिजो एरिया छुट्यो, त्यसले गर्दा मान्छे अलिकति कम्ती हुनाले गर्दाखेरि चाहिँ आधा आज काटिन्छ होला, आज चाहिँ हामी भोलि काटिन्छ होला, त्यस्तै कुरा आएको छ। अहिले हेरौँ के हुन्छ होइन। पानी पर्ला जस्तो गरिरहेको छ। हिजो गर्मीले एकदम प्याक बनाएको थियो भने आज चाहिँ पुरै मौसम यसरी डमाक डुमुक्क गरेछ, पुरै अँधेरो अँधेरो, पानी पर्ला जस्तो, कतिखेर पानी पर्छ कुनै टुङ्गै छैन होइन, त्यस्तो भएको छ। अब यस्तै नै गरिराख्यो भने त काम गर्न सजिलै हुन्छ होइन, हामीहरूलाई त्यति अप्ठ्यारो हुँदैन। तर त्यही हो, पानी पऱ्यो भने चाहिँ फेरि रोकेर चाहिँ पछि फेरि काम गर्नुपर्ने हुन्छ, त्यसले गर्दा अलिकति समस्या पर्न जान्छ। र हिजो चाहिँ बालेन शाहले चाहिँ स्ट्याटसमा जुन लेख्नुभएको छ त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? एकदम राम्रो कुरा लेख्नुभएको छ उहाँले, सबै चिजलाई जोडेर लेख्नुभएको छ कि त्यो सुन्दा पनि, त्यो स्ट्याटस पढ्दा पनि होइन, धेरै नै राम्रो लाग्ने के। उहाँको भनाइ कस्तो भन्दाखेरि अब 3 महिना यतादेखि चाहिँ अब जति पनि सरसफाइ कर्मचारीहरूलाई चाहिँ जुन तलब पाएको छैन होइन, त्यो तलब अगर हप्ता दिनभित्र दिएन भने उहाँले यो जोड्नुभएको छ कि टुकुचा खोलामा चाहिँ गएर हामी चाहिँ गाडिन तयार छौँ भनेर भन्नुभएको छ। एकदम, किनकि अब भन्न खोजेको मतलब राजनीतिक दलमा जति पनि छन् उनीहरूलाई चाहिँ सुझाव सल्लाह जस्तो दिन खोज्नु भएको उहाँलाई चाहिँ एकदम ठिक लाग्यो मलाई चाहिँ। अरू सबै यस्तै छ। तपाईँलाई अहिले फेरि म गाउँहरूको विषयमा के कस्तो हुन्छ लिएर अवश्य जानेछु। अब यहाँको भन्नुहुन्छ भने गाउँहरू एकदम राम्रो छ, तर छित्रे गाउँ छ, एकदम ठुलो गाउँ छ यो चाहिँ। यहाँ चाहिँ साग, चाइनिज साग लगाएको छ, यता यो ठुलो खुर्सानी भइहाल्यो, यस्तै छ। अब काम स्टार्ट गर्ने भनेको छन् साथीहरूले, अब जानै पर्यो होइन, अब गएर चाहिँ काम स्टार्ट गर्नु नै पर्यो। आजै मौसम चाहिँ शीतल छ, तर काम कस्तो हुन्छ भन्ने कुरा हुन्छ। अब काम चाहिँ गएर सुरु गरौँ, त्यसपछि हेरौँ। साथीहरू यता तयारी हुँदैछन्, म चाहिँ यता साइडमा आएर चाहिँ यसो गर्दै गरेको। साथीहरू रेडी, सबैजना चाहिँ तयारीमा। जोगेन्द्र भाइ आज पनि लङ्काङ हो भनेछ? लङ्काङ भनेछ? त्यसो भए हामी जम्मा तिनजना मात्रै? कहाँ हो यो? ए के पाउँछ अरे? आएर आएर ए लिनुलाई ल ठिक छ, चिसो चिसो आएर ल्याउ ल, बिहान बिहान चिसो आएर खाएर काम गर्नुपर्छ। यो चाहिँ यहाँको मलाई भइहाल्यो। बाबा उल्टो लगायो, उल्टो भयो त्यो, फर्काउ। ए ल हेर, यसरी यसरी कटिङ हुन्छ। आँखामा पर्ला है, अलि त पठाउ उमेश, आँखामा पर्ला।
Hari Raya. Gaji.
No picture
3 days. Salary coming.
3 days.
Selamat Hari Raya. 3 days. Salary coming.
Oh minimize
3,000.
you.
Drone 3,000.
Hello. Oh Mando, you give 1,000 pinjang.
Ni 1,700.
Only 1,700. No, overtime.
Black 4,000. Babuji.
Babuji, you 4,000.
4,000.
Hey, ini hari Lenggang
Apa ni apa?
Ani only tiga people, 3 people,
Ini 3 days.
3 days.
ओके।
Udah awang, macam dekat ni dia. Yang beli ya?
खानेकुरा लिएर आएको छ, खानेकुरा खाने होइन। उमेशजी कता कता जाने पहिला डिसाइड गरौँ न त, कता कता काट्ने हो, अब यति तलतिरै काट्ने हो कि के काट्ने हो होइन?
तलतिरै हो, तलतिरै हो। मासतिर किन जानु, जम्मै भ्याउँदैन, मासतिर भोलि राख्ने।
Kosong cantik, kau cantik.
त्यही त भनेको, मासतिरको भ्याइन्न बाबा। अब हिँड तिनजना यता यो बाटो समात्दै जाने।
कहाँ बा? ये कलाम में बड़े में जाना काटे।
ऐसे बोला त
उना ये बोला। तार मजबूत है बस में काटना बोले।
कौन बोला? कहने से क्या
काटा मारे बाकी हो जाए। यार है ये काटे ठीक है।
ना, नीचे का खत्म करो, नीचे का खत्म करी, नीचे का ऊपर ना जाए, ऊपर भागे परी, ऊपर ना जाए।
स्लो स्लो।
हाँ हाँ चलो बाबा नीचे चलो, नीचे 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 तीनों गोला चलो, हो कि होइन? यस्तै यस्तै काममा बाढी नपर्ने, बाढी र पर्दाखेरि चाहिँ अब यस्तै हुन्छ, साथीहरू रिसाउने उ गर्ने। आज चाहिँ बजार एरिया छ, तपाईँहरूलाई अहिले फेरि म गाउँहरूको विषयमा के कस्तो हुन्छ लिएर जान्छु। पानी पऱ्यो है साथी हो, पानी पऱ्यो, भर्खरै काट्दै काट्दै आएको यहाँसम्म। ओहो पानी त यहाँ त बाहिर आउँदा त धेरै पो लाग्दो रहेछ त हौ। भर्खर काट्दै काट्दै आएको। बिहान मैले भनेको थिएँ पानी पर्ला जस्तो, पानी परी त हाल्यो। यस्तो हुन्छ पानी पऱ्यो भने समस्या। अब यो वेटमा बसिन्छ अनि त्यसपछि आधाभन्दा बढी त रुझिसकेछ त हौ। अनि त्यसपछि तपाईँहरूको फेरि होल्ड गरेर काट्नुपर्ने हुन्छ। त्यसले गर्दा पानी पऱ्यो भने समस्या यहाँ छ। थत्तेरिका मेरो त पानी परेको। पानी पर्दा मौसम त एकदम ठिक लाग्छ होइन, तर के गर्ने अब आफैलाई समस्या हो पछि काट्दाखेरि। हामी जस्ट अहिले चाहिँ यो चाइना गाउँमा छौँ, पुरै चाइना चाइना बस्ती छ यहाँ चाहिँ होइन, सर्लक्कै पुरै चाइना चाइना भएको बस्ती। बाबा हो यो आँपको फेदमुनि बस यहाँनिर। मिसिनहरू पनि लिएर आउनु बाबा, यहाँ ठिक हुन्छ यहाँ चाहिँ। अब अरू ठाउँै छैन, बस्ने जस्तो ठाउँै छैन, के गर्ने, अरू ठाउँ नभएपछि यस्तै यस्तैमा बसेर भए पनि यहाँ चाहिँ अलिक पानी कम आएको छ है। यस्तै हो यो आउटडोर काम भनेपछि समस्या हरेक चिजमा हुने क्या, यो समस्या छ। अहिले साथीहरू एकजना उता पल्लो गाउँ काटेछ, एकजना पल्लो गाउँ काटेछ, हिजो जस्तै एकजना फेरि नालामा काटेको छ। एकछिन होल्ड गरेर चाहिँ उसले चाहिँ भर्खरै तेल लिएर आइदियो, तेल हालेर चाहिँ ऊ चाहिँ त्यो पल्लो साइडमा जाने भनेको छ, पल्लो साइडमा ऊ चाहिँ गयो। अब हामीले चाहिँ यो काटेर फेरि मासतिरको काटेर हामीहरूले यो काटिसकेपछि मासतिरपट्टि जानुपर्ने हुन्छ। फेरि मासतिर काटेर अनि बल्ल यो तल्लो गाउँ सानो गाउँ छ यो चाहिँ, यो काटिसकेपछि आज हाम्रो काम एन्डिङ हुन्छ। पानी परेको छ यसरी। बाबाले दबाई खाएको के भयो अरे बाबा? बाबा दुई दिन चाहिँ होल्डमा बसेँ होइन बाबा चाहिँ, होइन बाबा दुई दिन बिमारी भयो होइन, अहिले चाहिँ शरीरमा तागतै छैन भनेपछि यो सबै कमाल भनेको दबाईको, बुझ्यौ नि। अब हुन त यहाँ 500 एमजीको हिजो देखाएको मलाई दबाई 500 एमजीको हो होइन, तर त्यो नेपालको जस्तो 500 एमजी काम गर्दैन कि, त्यति काम गर्दैन, कमै गर्छ काम। अब त्यत्रो 500 एमजीको दबाई खान थाल्यो भने त मान्छे ढलिहाल्छ नि हौ। तर फेरि हजम पनि हुन्छ, नहुने होइन। नेपालमा चाहिँ अहिले यो सिजनमा चाहिँ हावाहुरी चल्ने, चैत वैशाख एकदम सुक्खा होला। यहाँ चाहिँ पानी परिरहेको छ, यहाँ चाहिँ कुनै टुङ्गो नै छैन, कतिखेर पानी पर्छ घाम कतिखेर लाग्छ भन्ने कुरो टुङ्गो नै हुँदैन। के भयो मिया छाना? सेके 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 तेल लिन आयो फेरि, पानीले डिस्टर्ब गरायो आज काममा होइन बाबा? काम आरामले भयो नि त, पानीले डिस्टर्ब गर्यो बाबा होइन। पानीले मासतिर काटेर आएर चाहिँ यहाँ तल बस्यो अहिले चाहिँ, मासतिर सक्यो।
अहिले भर्खर चाहिँ यहाँ आइयो। अहिले चाहिँ घाम लाग्छ तर मधुरो छ घाम चाहिँ। अब यहाँ तलको चाहिँ सानो गाउँ काट्न बाँकी छ, हल्का गाउँ छ यो तल चाहिँ। त्यो काटिसकेपछि आजको हाम्रो काम चाहिँ एन्डिङ हुन्छ। अहिले म यो जस्ट चोकमा छु। अघि पानी परेर यहीँ नै हामीले चाहिँ एकछिन आराम गरेको थियौँ। अब चाहिँ यो काटिसकेपछि, त्यो सानो गाउँ काटिसकेपछि हाम्रो काम एन्डिङ हुन्छ होइन बाबा? यहाँ बस्नु पऱ्यो बाबाको छेउमा। अरे बाफ्रे बा, आहा। ल अरे यो चाहिँ खाने फल हो। यो खाने फलमा चाहिँ यसरी कपडा सुकाइएको छ। अघि पानीले चाहिँ डिस्टर्ब गरेको थियो, अलिअलि पानीले डिस्टर्ब गरेको भएर चाहिँ अलिअलि सुकेको थियो। बाबाको के पसिना अझै पनि आइरहेछ है, सुकेको छैन पसिना त। दबाईले कमाल गरेछ क्या हो।
अब नहीं खाएंगे
500 mg अलि हार्डै रहेछ क्या हो कि त्यो।
भर्खर दो खा लिया ना, खा लेता हूँ।
दो एक साथ खा रहे हो, दो एक साथ खा रहे हो, हाँ, इसलिए वो ज़्यादा हो रहा है।
अब नहीं खाएंगे दो, एक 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 खाएंगे।
हाँ हाँ, बिहान एउटा बेलुका एउटा खाऊ कि बस, दुईवटा मात्रै खाऊ कि हुन्छ। एक दिन दुई दिन खाएपछि त दबाईले काम गरिहाल्छ नि, आफ्नो काम ठाउँमा त काम गरिहाल्छ नि उसले। त्यसरी खाने क्या, त्योभन्दा बढी नखाने, बुझ्यो नि। यस्तै छ परदेशमा बिरामी भयो भने
तर बिहान खायो भने छोडिदिने, खायो
त्यही त, एक दिन खाने अनि छोडिदिने बस, धेरै नखाने। यही हो नेपालमा भइसकेपछि अब सानोतिनो बिरामी पनि हामीले अब इग्नोर माइनर गरिन्छ होइन, त्यसलाई चाहिँ ए केही हुन्न भन्ने हुन्छ र ठिक पनि भइन्छ है फेरि। अब त्यहाँको वातावरण मिलेको हुन्छ नि त, हाम्रो शरीरमा म्याच खाएको हुन्छ होइन। अब यहाँ भने के हुन्छ भन्दाखेरि चाहिँ, यहाँ भने के हुन्छ भने हावापानी अलिक म्याच गर्दैन नि त, त्यसले गर्दाखेरि कतिखेर कतिखेर झ्याप्प समात्ने काम गर्छ क्या, त्यतिखेर अप्ठ्यारो हुन्छ। अब दुई दिन बिरामी भएर मिसिन ल्याएको थिएन, आज मिसिन ल्याएको, आज हत्तु परेछ, पुरै पसिनाले रुझेछ आज मसँग परेको। पहिला जस्तो काट्यो भने त अहिलेसम्म भ्याइन्थ्यो बाबा। अब अलि बिरामी भएको छ, त्यसले गर्दा अलिक सोलो सोलो काम भएछ। यस्तै छ यी परदेशमा। भर्खरै काम चाहिँ सक्यो होइन। अहिले चाहिँ खानासाना खाएर यसो आराम गर्दै आज काम यस्तै भयो। मैले तपाईँहरूलाई चाहिँ गाउँहरूको विशेष देखाउन पाइनँ, किन भन्दा आज पानी परेकोले गर्दाखेरि अलिकति डिस्टर्बै भयो होइन। अब त्यस्तो बखतमा क्यामेरा निकाल्ने कुरा पनि भएन। अनि हामी त्यसैमाथि बाँडिएर पनि काम गरेको थियौँ, त्यसले गर्दाखेरि चाहिँ खासै क्यामेरा पनि सो गर्न पाइनँ। अनि यस्तै छ मलेसियामा। अब हामी चाहिँ अब यही 15-15 दिनमा रुटिन लगाउने हो, 15-15 दिनमा चाहिँ हिँड्ने गरिन्छ होइन। त्यही अनुसारले काट्दै जाँदाखेरि चाहिँ तपाईँहरूलाई के कस्तो हुन्छ मलेसियाको बारेमा त्यस्तै नै मैले सो गराउँछु। र यही हो कि नेपालमा धेरै किसिमको राजनीतिहरू चल्छ होइन, त्यसमा चाहिँ हामीहरूले बुझ्न जरुरी हुन्छ। अब हिजो आज चाहिँ निकै नै राजाको चर्चा चलिरहेको छ होइन। राजा आइहाल्यो भने पनि देशको लागि धेरै राम्रो कुरा हो त्यो चाहिँ होइन। कसैले पनि त्यस्तो ढाँट खेल छल गर्न मिल्दैन भनौँ न। त्यसैले गर्दाखेरि चाहिँ त्यो पनि एउटा राम्रो विषय हो, हामीले त्यसरी बुझ्दा हुन्छ। अनि कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन, मेरो यो सानो च्यानल हो, तपाईँहरूको सपोर्टको एकदम आवश्यक छ। जहाँबाट नि हेर्दै हुनुहुन्छ सब्सक्राइब अवश्य गरिदिनु होला, तपाईँहरूको सब्सक्राइबको धेरै नै खाँचो छ। र आगामी दिनहरूमा तपाईँको लागि भनेर फेरि नयाँ नौलो जे जस्तो हुन्छ म लिएर अवश्य नै आउनेछु। म चाहिँ अहिले जस्ट यो चाइना किरायको चाइना दोकानको छेउमा छु। यहाँ चाहिँ यिनीहरूले चाहिँ निकै मजाले फलफुलहरू लगाउने गर्दछन्। यहाँ चाहिँ मजाले फर्सी फलाएको छन् होइन। यसरी चाहिँ यिनीहरूले आफ्नो घरको वरिपरि चाहिँ लगाउने नै गर्दछन्। र यस्तै विषय लिएर तपाईँहरूको माझमा फेरि पनि मैले गाउँठाउँको अरू कुनै नयाँ नौलो चिजहरू लिएर अवश्य नै आउनेछु। यही भन्दै आजलाई बिदा गर्न चाहेँ। अहिले चाहिँ हस्त बाई।